नमस्कार, म दीपक बिन्दास अनि हजुरहरू सम्पूर्णलाई मेरो दीपक बिन्दास युट्युब च्यानलमा स्वागत छ। आजको बसाइमा कमल रेग्मी अफिसियल टिकटकमा पोस्ट भएको एउटा राम्रो रचना प्रस्तुत गर्ने जमर्को गरेको छु। उहाँको रचनाको शीर्षक छ आमाका लागि किनेको चप्पल। यदि हजुरहरूलाई मेरो वाचन शैली र यो रचना मनपर्छ भने मेरो यो भिडियोलाई लाइक र युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आमाको लागि किनेको चप्पल। करिब रातको यस्तै 8 बजेको हुनुपर्छ। एउटा केटा जुत्ता पसलमा आउँछ। उनी गाउँका थिए तर बुद्धिमानी थिए। उसको उच्चारण गाउँलेहरूको जस्तै थियो तर धेरै स्थिर देखिन्थ्यो। करिब 22 वर्षको हुनुपर्छ। पसलेको पहिलो नजर खुट्टामा मात्र जान्छ। उनको खुट्टामा छालाको जुत्ता थियो जसलाई राम्रोसँग पलिस गरिएको थियो। पसलेले भने, मैले के सेवा गर्न सक्छु? केटाले भने, मलाई मेरी आमाको लागि चप्पल चाहिएको छ, राम्रो अनि टिकाउ हुनुपर्दछ। पसलेले भने, अनि आमाको खुट्टाको आकार कत्रो छ, कति नम्बरको चप्पल चाहिएको छ? केटाले आफ्नो पर्स निकाल्यो। एउटा कागजलाई 4 पटक फोल्ड गरिएको जसमा कलमले दुवै खुट्टाको रूपरेखा बनाएको थियो। पसलेले, अरे मापनको लागि नम्बर चाहियो, नम्बर कति हो भन न बाबु। केटाले बात फुटेको जस्तो बोल्यो, मैले तपाईँलाई कुन साइज भनौँ सर? मेरी आमाको जीवनमा उनले खुट्टामा कहिले चप्पल लगाएनन् अनि कुन साइज आउँछ थाहा नै भएन। आमा मेरा लागि मजदुरी गर्छिन्, मलाई बचाउन उनले सारा जीवन मेरा लागि खर्च गरेकी छिन्। काँडा र झाडीमा पनि जनावरले जस्तो मेहनत गरेर मलाई राम्रो कुरा सिकाइन् अनि पढाइन्। अनि मैले पनि आमाको दुःख बुझेर राम्रोसँग पढेँ। पढेपछि अहिले मलाई जागिर मिल्यो। आज मेरो पहिलो तलब आयो, घर जाँदैछु। त्यसैले आमाको लागि केही लैजानुपर्छ भन्ने सोचेँ। त्यसैले मैले मेरो पहिलो तलबबाट आमाको लागि चप्पल किन्ने सोचेँ। अनि त्यसपछि पसलेले राम्रो टिकाउ चप्पल देखाए जसको मूल्य 800 थियो। राम्रै चल्छ भने त्यसका लागि उनी किन्न तयार थिए। पसलेले अनायासै सोधे, तिम्रो तलब कति छ? उसले भन्यो, अहिले खाएर बसेर 12,000 छ, यताउति गरेर 7-8 हजार बच्छ। अहिले 3-4 हजार आमाको लागि खर्च गर्छु भन्ने सोच बनाइरहेको छु। पसलेले भने, अरे त्यसो भए त यो 800 धेरै होइन? पसलेको कुराकानीलाई बाधा दिँदै उनले भने, होइन, केही हुँदैन। पसलेले बक्स प्याक गरे। केटाले पसलेलाई पैसा दियो। ऊ खुसी हुँदै बाहिर निस्कनै लागेको थियो। पसलेले फेरि भने, एकछिन पर्खनुहोस् त। पसलेको हातमा अर्को पनि चप्पलको बाक्सा थियो। यी चप्पलहरू तपाईँको आमालाई मेरो तर्फबाट उपहार दिनुहोस्। केटो छक्क परिरहेको थियो। पसलेले भन्यो, पहिलो चप्पल बिग्रियो भने आमालाई दोस्रो लगाउन भन्नुहोस्, खाली खुट्टा हिँड्न नदिनु, तर लिन इन्कार पनि नगर्नुहोस्। पसलेले भने, तर केटाको आँखामा आँसु भरिएको थियो। तर फेरि पसलेले तिनी केटासँग एउटा कुरा मागे। उहाँलाई मेरो नमस्कार छ भन। पसलेले एकैछिनपछि केटासँग एउटा कुरा मागे अनि भने, पसलेले एकैछिनपछि केटासँग एउटा कुरा माग्यो अनि भन्यो, हजुरका आमालाई मेरो नमस्कार छ भन र मलाई एउटा कुरा दिन्छौ? जुन कागजमा आफ्नो आमाको खुट्टाको स्वरूप रेखा बनायो त्यही कागज हो, मलाई दिन सक्छौ? उसले पसलेलाई कागज दियो र खुसी हुँदै गयो। पसलेले त्यो फोल्ड गरेर राखेको कागज लिएर आफ्नो पसलको पूजा कोठामा राख्यो। पसलको जुत्ता कोठामा कागज राखिएको देखेर पसलका छोराछोरीले सोधे, यो के हो बाबा? पसलेले लामो सास फेरेर छोराछोरीलाई भने, छोराले आफ्नी आमालाई चप्पल किन्न उनको खुट्टाको नाप बनाएको चित्र हो। सच्चा छोराले बनाएको चित्र हो। यसले व्यवसायमा समृद्धि ल्याउँछ। यस संसारमा आमा नै वास्तविक भगवान हुनुपर्छ। बस हाम्रो दृष्टि र मनको सोच आदरणीय हुनुपर्छ, प्रेमले भरिएको हुनुपर्छ। आजको रचना र मेरो वाचन शैली हजुरहरूलाई कस्तो लाग्यो? मलाई त यो रचनाले पढिरहँदा बिचमै भावुक बनाएको थियो। वास्तवमा संसारमा चोखो माया कसैले गर्छ भने आमाले मात्र गर्छन्। आमाको दुःख मेहनतलाई हामीले सम्मान गर्नुपर्छ, बुझ्नुपर्छ। आमालाई कहिले रुवाउनु हुँदैन, आमालाई जिन्दगीभर साथ दिनुपर्छ भन्दै आजको यो वाचन यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि हजुरहरूलाई बिन्ती छ, यदि हजुरहरूलाई यो रचना र मेरो वाचन शैली मन पर्यो भने कृपया गरेर लोभ नगरिकन एउटा लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। फेरि भेटौँला